कोरोनाको समानतामा मान्छेको असमान व्यवहार। सन् 2019 डिसेम्बर 31 अर्थात् 2076 पौष 15 गते देखा परेको कोरोना भाइरस कोभिड-19 हाल विश्व महामारीको रूपमा फैलिएको छ, जसले विश्वका धनी गरिब ठुला साना राष्ट्रका मानिसहरूलाई लिङ्ग, वर्ग, जात, क्षेत्र, भेग नभनी सबैलाई समान रूपले आक्रमण गरी विभिन्न सङ्कटहरू सिर्जना भएको छ। कोरोनाले सबैलाई छुट्याएको छैन, तर नेपालको सन्दर्भमा कोरोनाको कारणले मुठीभर व्यक्तिहरूले आफ्नो स्वार्थ पुरा गरी राहत सहयोग गर्ने नाउँमा टनकाटन चामल कुहाएका थिए। गरिबलाई बाँड्ने भनिएको पाल आफ्नो आसेपासेलाई बाँडिएको थियो। बन्डलका बन्डल जस्ता हिनामिना गरिएको थियो। कैयन दात्री राष्ट्रबाट आएको अनुदान र सहयोगहरूको लेखाजोखा थिएन। हो, आज पनि त्यो घटना नघट्ला भन्ने छैन। यो बेला नेपाल लगायत विश्वका लगभग सबै राष्ट्रहरू लकडाउनमा छन्। विश्वको तुलनामा नेपालमा कोरोना भाइरसले सिर्जेको सङ्कट लापरवाही र अनियमितता र असमान व्यवहार गरिएको प्रष्ट अनुभव गर्न सकिन्छ। यहाँ राहत वितरणको नाममा सोझा गरिब निमुखा जनताहरूको बेइज्जती गरेर हुर्मत लिइरहेको अवस्था छ। गरिबीको चरम धज्जी उडाइएको छ। नागरिक वितरणमा विभेद गरिएकाहरूलाई अनागरिक जस्तै विभेद गरी कोठा भाडामा बसेकाहरूलाई नागरिकताको फोटोकपी ल्याऊ नत्र तिमीहरूलाई राहत मिल्दैन, तिमीहरू यहाँका होइनौ भनेर बाध्य भएर आफ्नो जन्मस्थानतिर कुम्लो कुटेरो बोकेर हिँडेर जानुपर्ने बाध्यताहरू सिर्जना भएको छ। राहत पाउनको लागि जो जसले जुन पार्टीलाई भोट हालेको थियो ती ती पार्टीका कार्यकर्ताहरूलाई मात्र पाउने र दिने कुराले मानवता बिर्सिएको कुरा छर्लङ्ग हुन्छ। कदं कदाचित राहत वितरण गरिए पनि गरिब सोझा निमुखाहरूको इज्जतको धज्जी उडाउने गरी फोटो सेसन गर्ने गरिएको छ। मानव जति संसारको जुनसुकै मुलुकको भए, मानव जाति संसारको जुनसुकै मुलुकको भए पनि सधैँ समान हुन् भन्ने, सबै समान हुन् भन्ने मान्यतालाई बिर्सेको हो कि भन्ने कुरा राहत वितरणमा देखा परेको विसङ्गतिले प्रष्ट पारेको छ। कोठा भाडामा बसिरहेकाहरूलाई स्थानीयहरूले मात्र राहत पाउने भन्ने कुराले कोठा भाडामा बसेकाहरूलाई दोस्रो दर्जाको नागरिक र शरणार्थीहरूलाई व्यवहार गरिएको जस्तै पाइएको छ। जसरी कोरोनाले उच्च नीच, धनी गरिब भनेर नछुटाए जस्तै भाव मानवताको नाताले मानवलाई असमान व्यवहार नगरिनु पर्थ्यो। एउटै देशको मान्छेहरूलाई बाहिरको र भित्रको भनेर विभेद गरिनुहुन्न थियो। राजनीतिक अवस्थाको आधारमा, आस्थाको आधारमा असमान व्यवहार गरिनुहुन्न थियो। राजनीतिक पहुँचको आधारमा आर्थिक रूपले विपन्नहरूलाई चुलो निप्नुपर्ने अवस्था सिर्जना हुनुहुन्न थियो। भोको पेटलाई शान्त पार्ने कुनै उपाय निस्केला कि भनेर, पेट भर्न पाइएला कि भनेर मानिसहरू पुलिसको लाठी भाटा आदिको वास्तै गर्दैनन्। कोरोनाको कहरले भन्दा पनि भोकले मरिएला कि भन्ने डर आर्थिक रूपले विपन्न भएकाहरूलाई छ। नेपाली जनताहरू भोकभोकै मर्दैनन् भनेर सरकारले विश्वस्त पार्न सकिरहेको छैन। राहत वितरण कार्यमा देखिएको असमान व्यवहारले गर्दा जनताहरू पनि सरकारले हामीलाई भोकै मर्नुपर्ने परिस्थितिबाट बचाउँछ भनेर आश्वस्त छैनन्। यसर्थ कोरोनाको समानतामा मान्छेहरूको असमान व्यवहार छ भन्दै मेरो प्रस्तुति अन्त गर्दछु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा लाइक, सेयर, कमेन्ट गरी सब्सक्राइब नगर्नुभएका मित्रहरूलाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नराम्ररी प्रभावित भएका मान्छेहरूलाई भने विभिन्न बहानामा मान्छेहरूबाटै असमान व्यवहार गरिँदैछ। जसरी भूकम्पको बेला विभिन्न स्रोतबाट आएको राहत सहयोगलाई